I have to explain our relationship within two lines, and it would be, I feel like we were a match made in heaven, and we were already written in the destiny. It was all planned because we got to know each other for just 2 to 3 months, and eventually I felt like he's the one for me, and I decided to get married. And I feel lucky to have him in my life because he is supportive, loving, caring, and understanding. So if there's another life and another life, I would still choose him as my husband.
साँझमा आउने जुनैले, झ्याउखेरीको धुनैले। साँझमा आउने जुनैले, झ्याउखेरीको धुनैले, तिम्रै गीत गाउँछन् परेलीका डिल मेरा, भरिँदै आउँछन्, भरिँदै आउँछन्, भरिँदै आउँछन्, भरिँदै आउँछन्। आउनु है फर्की, बस्छु है पर्खी, आँगनी डेलैमा।
Finally, I'm very much happy to spend the rest of my life with her.
आउनु है फर्की, बस्छु है पर्खी, आँगनी डेलैमा। सुसाउँदै बग्छ तिम्रै यादको तमरा दिलैमा। सुसाउँदै बग्छ तिम्रै यादको तमरा दिलैमा। न बिहान हुन्छ, न बतास हुन्छ। न बिहान हुन्छ, न बतास हुन्छ, मनैको पुकार हो, मनैको पुकार। भेटी त्यो मुहार अँगालो हाली, यो जानै पाली, यो जानै पाली, सुनाउँथे बिरह, सुनाउँथे बिरह। म एक्लै नै रह, म एक्लै नै रह। भन्नु छ धेरै धेरै बाँकी अधुरा, केही गल्ती केही।
एकदम राम्रो सफल होस्, शुभ, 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 सधैँ खुसी होस् भन्ने चाहिँ, खुसी रहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
सधैँ खुसी।
किनभनेदेखिलाई चाहिँ विवाह भन्ने कुरो चाहिँ एकदम लामो जिन्दगीसम्म बिताउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सधैँ खुसी र राम्रो उनीहरूको भविष्य होस्, सधैँ फलोस् फुलोस् भन्ने चाहिँ म भन्न चाहन्छु। किनभनेदेखिलाई चाहिँ यो विवाह भन्ने कुरो चाहिँ लामो जिन्दगी बिताएर चाहिँ बिताउनु पर्छ। त्यसले कारणले गर्दाखेरि चाहिँ यो मेरो छोरा र बुहारी, नयाँ बुहारीलाई चाहिँ एकदम धेरै धेरै बधाई दिन चाहन्छु र एकदम राम्रो के अरे सँग चाहिँ उनीहरूको जिन्दगी बिताओस् भन्ने चाहिँ मेरो विचार र विचार छ।
ठुलो दाजुको बिग ब्रदरको वेडिङ सेरेमनी भएकोमा चाहिँ म एकदमै खुसी छु र उनीहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु।
ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु र सधैँ खुसीसँग बसोस् भन्न चाहन्छु। र
आलो एन चाहिँ कन चाहिँ लथिक मेखिमले डेट पामा गर चाहिँ 18 तारिक अप्रिल 2026 ले दिन आम्बु जेठा ले चाहिँ अब मेखिम पोङरो वा। आना इंगा चाहिँ माइला साबा, आना इंगा आन्सा आङवा लथिक, आनिगे चाहिँ सुम्सी दाजुभाइसी बा। आना एनले दिन चाहिँ मेखिमले दिन चाहिँ आला जम्मा केदाबा कोमो केदाबा तरेबासी, तरेबा तरेमासी आला स्टाफसी जम्मा मेदे आनिगे एकदम खुसी वइगे। उन्ची मेदे अनि जति इन्भाइट चोगुम्बे हा मेदेले बेरे चाहिँ एकदमै खुसी वइगे आनिगे। आना इंगा चाहिँ आलो माइला छोरा हो कोमुबेन। अनि आनिगे चाहिँ याक्थुङ बेलेन चाहिँ अझै अब हेमा पामाले गर कन कल्चरेन अझै वे खाले वा। अब as compared to others चाहिँ अब अलिकति डिफरेन्ट हुन्छ हाम्रो चाहिँ। आनाङ कोमो जम्मा पामा र पेक्मा गर चाहिँ अहिले कोमो फ्यामिली हो, अब नयाँ भाउजू ते हो, नयाँ भाउजू तेले बेरे भाउजू एकदमै नुबा वा, भाउजू चाहिँ नुबा लाक्चोग्याङ वा आनिगे। आलो हुन्ची चाहिँ हेमा वा गर योरी योरी, आलो योरी योरी वेलकम, भाउजूलाई वेलकम र अब उनीहरूको यो शुभ विवाह र शुभ यो न्यू जर्नी चाहिँ एकदमै फ्युचरमा राम्रो भएर जाओस् भन्न चाहन्छु।